त्यो 10 भन्दैछ सर।
कति?
10 भन्दैछ।
सर अलिकति छोडिदिउँ।
कति रे?
10 10 सर।
ल छोडिदेऊ, ल
18 भन्दैछ सर, 18।
लु 15
कति छ? 15 होइन 18 हो।
भइगयो ल्याउनु।
त ल ल कुरा गर्नु सर।
हजुर सर।
अहिले 15 छोडेको छ हौ।
हजुर
ल छोडाउ। अनि त्यसपछि
हस् सर हस्।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले बिचौलियासँग 78 लाखको घुस डिल गरिरहेको अडियो सार्वजनिक भएपछि पदबाट राजीनामा दिएको 2 दिन नबित्दै सर्लाहीमा प्रहरीले तस्करसँग पैसाको मोलमोलाई गरेको अडियो बाहिरिएको छ। तस्करसँग लेनदेन गरेको अडियो बाहिरिएपछि इलाका प्रहरी कार्यालय हिरापुर सर्लाहीमा कार्यरत सई वैद्यनाथ दास निलम्बनमा परेका छन्। सई दासले आफ्ना घुमुवा प्रहरी जवान सन्तोष यादव मार्फत तस्कर गरेको 3 जना बीचको घुस लेनदेनको अडियो सार्वजनिक भएपछि जिल्ला प्रहरी कार्यालय सर्लाहीले उनलाई शुक्रबार निलम्बन गर्नका लागि मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर हुँदै प्रहरी प्रधान कार्यालयमा सिफारिस पठाएको छ। सर्लाहीका नामु तस्कर राजीव यादवसँग मिलेर तस्करी गराउन सघाउनका लागि सई दासले घुमुवा जवान यादव मार्फत 18,000 रुपैयाँ मागेका थिए।
तिमीलाई यति माया गर्छु, यति माया पुगेन गर।
हजुर सर, मलाई त्यो पनि थाहा छ, सरले चाहिँ मलाई माया गरे भनेर।
अनि त तिमी मेरो फोन उठाउँदैन।
यहीँनिर सन्तोष दाई कुरा गर्नु, सन्तोष दाई यहीँनिर हजुर।
हेलो हजुर सर,
को पार्टनर सन्तोष, पार्टनर सन्तोष के भन्दैछ राजीवले?
आएको सर, भर्खर भेट्नु भयो सर।
के भन्दैछ?
त्यो दिन आएछ सर।
कति?
कति हो? 15।
18 हो, 18, 18।
त्यो 10 भन्दैछ सर।
कति?
10 भन्दैछ।
सर अलिकति छोडिदिउँ।
कति रे?
10 10 सर।
ल छोडिदेऊ, ल
18 भन्दैछ सर, 18।
लु 15
कति छ? 15 होइन 18 हो।
भइगयो ल्याउनु।
त ल ल कुरा गर्नु सर।
हजुर सर।
राजा भाइले
मसँग छ त्यति म तपाईँलाई छोडिदिएको छु, अनि तपाईँ उताबाट आउनु त्यो भइहाल्छ।
अनि तिमीलाई त्यो सबै फ्री भयो, तिम्रो चाहँदैन भयो दाइलाई।
होइन होइन हजुर,
दाइलाई एक केही चाहँदैन, तिम्रो फ्री।
होइन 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 सर, त्यो तपाईँको कुरा म बुझेँ, तपाईँ मलाई थुप्रै मान्नु भएको हेर्नु भएको, म तपाईँलाई तपाईँको भनेको कुरा चाहिँ म काट्दिनँ सर, यति ढुक्क भएर बस्नु। तपाईँ उताबाट आउँदाखेरि म त्यो 3 पो छोडिदिन्छु यहाँनिर आएर म आफै।
म अस्ति जन्ती जानको लागि 5,000 कपडा ल्याएको थिएँ, तिम्रो नाममा हो।
ए हुन्छ नि सर, हुन्छ, म सम्झिदिन्छु। ल
अनि मलाई बोलाएर बेइज्जती गर्यो, ठिक छ भाइले बोलाएर बेइज्जती गरेपछि म त्यसको वास्ता गरेको छैन के।
होइन होइन सर,
मलाई कतिचोटि फोन गर्नु भएको?
त्यो तपाईँको चाहिँ त्यो आउनु न, त्यो पनि म एडजस्ट गरिदिन्छु सर, त्यसको लागि तपाईँले तनाव लिनु पर्दैन।
त्यसरी अब सुन न,
भन्नु न सर।
तिम्रो दाइलाई 23 22 गते एउटा जन्ती लाहान जानुपर्नेछ, यसै जान्छ
आउनु न, आउनु, 22 गते ए भइहाल्छ त्यो, तपाईँ आउनु न, आएको भइहाल्छ।
हजुर ल त्यसलाई कति छोड्नु पर्यो? आफ्नो हवलदारहरूको भाग तिमीले है क्या?
अहिले छोड्दिनँ सर, त्यो म भोलि बेलुका आएर छोड्छु साँच्चीकै सर, किनभने मसँग जतिसम्म छोडिरहेको छु, म 10 छोडिरहेको छु यहाँनिर, तापनि भन्नुभएको भए 15 गरिदिरहेको छु,
कति?
पुरै 15 अहिले।
अहिले 15 छोडेको छ हौ।
हजुर
ल छोडाउ। अनि त्यसपछि त्यो अनि किनभने चोलीलाई त मैले बाहिर छु, चोलीले त मिलाउनु पर्यो नि।
हस् सर, हस्, धन्यवाद। अनि म त्यो भोलि बेलुका आएर म सन्तोष दाईलाई पनि अनि दायाँ बायाँ सबैलाई गरिदिन्छु भोलि।
हुन्छ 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 हुन्छ।
हुन्छ हस् सर।
सई दास यसअघि पनि पर्सा जिल्लामा कार्यरत रहँदा 2077 साल मङ्सिर 5 गते तस्करसँग घुस लिएको आरोपमा निलम्बनमा परेका थिए। दासको करिब एक वर्षपछि 5 वर्ष बढुवा रोक्का गरी पुनः कारवाही फुकुवा भएर जागिरमा जोडिए पनि आफ्नो तस्करसँगको हेमचेम छाडेका थिएनन्। सई दास करिब 8 महिनादेखि हिरापुरमा आफ्नो प्रभाव जमाएर बसेका थिए। हिरापुर भारतसँग सीमा जोडिएको नाका भएकाले प्रहरीसँगको मिलेमतोमा तस्करी हुने गरेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी सरोज राईले सही दासलाई निलम्बन सिफारिस गरिसकेको पुष्टि गर्दै शुक्रबार बिहान तस्कर र सही बीचको अडियो बाहिरिएपछि प्रमाण नष्ट हुन नदिन सही दासलाई नेपाल प्रहरी मधेश प्रदेश कार्यालय हुँदै प्रहरी प्रधान कार्यालयलाई निलम्बनको सिफारिस पठाएको र उनको ठाउँमा अर्को सही पठाउने तयारी भइरहेको नेपाल टाइम्सलाई बताएका छन्। सरकारको नेतृत्व गरिरहेको एमालेका नेता समेत रहेका गुप्ता मन्त्रीबाट राजीनामा दिएपछि हाई सञ्चमा छन्। उनले अहिलेसम्म सो अडियोबारे स्वीकार गरेका छैनन्। बिचौलियाहरू आएर पैसा छोडेर गएको, आफू बेखबर भएको, आफूलाई बदनाम गर्न खोजिएको, एआईबाट अडियो बनाइएको लगायतका विभिन्न आधारहरू उनले दिएका छन्। अडियो बाहिरिएपछि चौतर्फी दबावपछि प्रधानमन्त्री केपी शर्मा ओलीले उनको राजीनामा मागेको र भोलिपल्ट उनले प्रधानमन्त्री नभेटेपछि सचिवालयमा राजीनामा दिएको सामाजिक सञ्जालबाट जानकारी दिए। उनले त्यहाँ पनि लेखे, कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ, म अहिले त्यसैको शिकार भए। अब लागेका आरोप अनुसन्धान गरी सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुगोस् भनेर सम्माननीय प्रधानमन्त्री समक्ष सामान्य प्रशासन मन्त्री पदबाट राजीनामा गरेको छु। यतिसम्म कि प्रधानमन्त्रीले पर्दैन भन्दा भन्दै आफूले राजीनामा दिएको सम्म गुप्ताले भनेका छन्। अहिले उनले राजीनामा गरेपछि उनीमाथि सुनपानी छर्किए जत्तिकै भएको छ। यो विषय त्यत्तिकै सेलाएको छ। विगतका दृष्टान्तहरूले यसको छानबिन हुने सम्भावना नगण्य देखाउँछ। राजकुमार जोडिएको अडियोमा अर्का मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी पनि मुछिएका छन्। बकाइदा उनको नाम पनि राजकुमारकै अडियोमा घुस डिलमा जोडिएको छ। तर अहिले बलराम त सो अडियो आफूलाई बदनाम गर्नका लागि एआईबाट बनाएको भन्न थालेका छन्। मन्त्री अधिकारीले पोखरामा 135 रोपनी जग्गा व्यक्तिको नाममा ल्याउने कार्यका लागि घुस लिएको बारे सार्वजनिक अडियो आफूसँग सम्बन्धित नभएको पत्रकार सम्मेलन गरेरै स्पष्टीकरण दिएका छन्। मन्त्री अधिकारीले सार्वजनिक अडियोमा बोल्ने मान्छेहरू आफू र आफ्नो मन्त्रालयसँग सम्बन्धित नरहेको जिकिर गरे। उनले कर्मचारी सरुवा र जग्गा व्यक्तिका नाममा दर्ता गर्ने कार्य आफूले कुनै पनि घुस नलिएको बताए। बिचौलियाको काम अस्वीकार गरेपछि आफ्नो अभिष्ट पूरा गर्नको लागि चरित्र हत्या गरिएको जिकिर उनले गरेका छन्। उनले पोखराको सुजन लामाले कर्मचारीको सरुवा रोक्नको लागि मन्त्रालय आए पनि आफूले अस्वीकार गरेको पनि उल्लेख गरेका छन्। मन्त्री अधिकारीमाथि पोखरामा 135 रोपनी जग्गा व्यक्तिको नाममा ल्याउने प्रयासमा एक समूहसँग घुस लिएको दावी सहितको अडियो सार्वजनिक भएको छ। मन्त्री अधिकारीलाई छोरा मार्फत 32 लाख रुपैयाँ लिएको दावी गरिएको छ भने मन्त्री गुप्ताले 35 लाख लिएको सुनिन्छ। यसअघि गुप्ताले समेत मन्त्री अधिकारीको नाम पोलेका थिए, तर अहिले उनीमाथि बकाइदा मन्त्रीका रूपमा झण्डा हल्लाएर मन्त्रालयको नेतृत्व गरिरहेका छन्। लाखौं घुस डिलको अडियो बाहिरिँदा पनि आरोपित मन्त्रीहरूले आफ्नो बोली नै नभएको भन्दै आफू विरुद्ध प्रविधिको दुरुपयोग भन्दै उम्किने बहाना बनाइरहेका छन्। यति हुँदासम्म सरकारले त्यो अडियोको वास्तविकताबारे छानबिन गर्नु पर्दैन? भ्रष्टाचार गर्ने अडियो भिडियो सार्वजनिक हुने अनि मेरो होइन एआईको हो भन्दै कहिलेसम्म उम्किन दिइरहने? अब यति भन्न सकिन्छ, भ्रष्टाचार पनि गर्दिन, गर्न पनि दिन्न, भ्रष्टाचारीको अनुहार नै हेर्दिन भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बाहिरिएका घुस डिलमा सुनिएका अडियोको वास्तविकता पत्ता लगाउन कडा निर्देशन दिने हिम्मत गर्न सकुन्।